मस्तिष्कमा त्यो मानसिक सोच, जुन परम्परागत मानसिक सोच छ, त्यो सोचदेखि बाहिर निस्किन नसकेको कारणले गर्दाखेरि देश परिवर्तन हुन सकेको छैन। आज मंगोल नेसनल अर्गनाइजेसनलाई विभिन्न टीका टिप्पणी विभिन्न कोणबाट यो सङ्गठनलाई नजिकबाट निहालेर हेर्नेहरूले एक खालको विश्लेषण गर्न थालेका छन्। हिजोसम्म यो एमएनओले उठाएको मुद्दा गोपाल गुरुङको कुरा त देशभित्र त चौतर्फी रूपमा आउँथ्यो। गोपाल गुरुङले नेपालमा लोकतन्त्रको नारा लगाएर सगरमाथालाई मुड्कीले हानेर ढाल्छु भने जस्तै कुरा गर्यो भन्ने मान्छेहरू यही देशभित्र प्रशस्त मात्रामा थिए। तर आज देशमा लोकतन्त्र स्थापित भएको छ। देशको समग्र शासन व्यवस्था लोकतान्त्रिक प्रणाली अनुसार सञ्चालन हुन थालेको छ। हो, यस्तो लडाइँलाई चाहिँ दूरदर्शी राजनीतिक लडाइँ भनिन्छ। नेपालको राजनीतिक नेतृत्वहरूले त अब भोलि म के हुँदैछु भन्ने कुरा पनि देखेका हुँदैन। यो घटना त भर्खरै भर्खरै देशमा घटेको राजनीतिक घटनाले पनि देखाइराखेको छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा हाम्रो मान्छेहरूलाई जोडिन नदिनको निमित्त विभिन्न किसिमका षड्यन्त्रका त्यो खालको तानाबानाहरू बुनेर अगाडि सार्ने काम भएको थियो। तर अब बिस्तारै बिस्तारै त्यो समय अन्त्य भएर गयो। त्यो किन गयो भन्दा मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई यो देशलाई अगाडि बढ्नै नदिने त्यो एउटा जमातले चारवटा नीतिहरू फ्याँकेको थियो। राजनैतिक रूपमा अगाडि बढ्न नदिनको निमित्त साम दाम दण्ड भेद यो चारवटा अस्त्र प्रयोग गरेर एमएनओलाई रोक्ने कोसिस भएको थियो। सम्झाउने कुरा, त्यसबाट पनि अगाडि बढ्ने कुरा आयो। दाम पैसामा बिक्री वितरण गर्ने कुरा, त्यसबाट पनि गोपाल गुरुङसहित मंगोल नेसनल अर्गनाइजेसन नबिकिकन अगाडि बढ्यो। पालो आयो दण्डको सजायको कुरा। गोपाल गुरुङ भद्रगोल जेल बस्नुपर्ने, 5 वर्ष भूमिगत जीवन जिउनु पर्ने, एमएनओले चाहिँ पूर्ण रूपमा देशको कार्यक्रमहरू गर्नै नपाउने, त्यो खालको दण्डको सजाय पनि सङ्गठनमाथि फ्याँक्ने काम भयो। त्यति बेला मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई जोस्याएर उत्तेजित बनाएर एमएनओले के गर्दो रहेछ भनेर टेस्ट पनि गर्ने काम भयो। तर मंगोल नेसनल अर्गनाइजेसन शान्त स्वभाव देखाएर महामानव डाक्टर गोपाल गुरुङज्यूले सिकाउनु भएको संस्कार बुझेर तपाईँहरूले इतिहास पल्टाएर हेर्नुहोस्, यो सङ्गठन स्थापना भएको आज 35 वर्ष भयो। 35 वर्षको इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म आन्दोलनको नाममा कुनै एउटा ढुङ्गा प्रहरीमाथि हानेको पनि छैन, प्रहरीको डन्डी एमएनओको कार्यकर्ताले एक डन्डी खाएको पनि छैन। अरू राजनीतिक दलहरू हेर्नुहोस् त, राजनीतिक दल स्थापना गर्नुभन्दा पहिला ढुङ्गा हानेर स्थापना गर्छ। स्थापना भइसके पछाडि कतिचोटि मुठभेडमा टाउको फुटाफुट हुने हो थाहा छैन। यस कारणले गर्दाखेरि यो अनुशासन, यो धैर्यता देखाउँदै आएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमाथि प्रहार भएको अन्तिम नीति भेद नीति पनि, जुन नीति अन्तर्गत सङ्गठनको सबै नेता कार्यकर्ताहरूले मंगोल नेसनल अर्गनाइजेसन छोड्यो, सकियो, सिद्धियो भनेर जनतामा एउटा किसिमको भ्रम सिर्जना गर्नको निमित्त एमएनओमाथि प्रहार भएको भेद नीति पनि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले सधैँभरि भन्नुहुन्थ्यो, हाम्रो यो सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन जुन 2080 साल मङ्सिर 11 गते हामीले मोरङको लेटाङमा हजारौँ मान्छेको उपस्थितिमा सम्पन्न गरेर आयौँ, त्यो कार्यक्रम सम्पन्न गरिसकेपछि मात्रै मंगोल नेसनल अर्गनाइजेसनमाथि प्रहार भएको अन्तिम भेद नीति विफल भएर एमएनओ द्रुत गतिमा अगाडि बढ्छ भन्ने कुरा उहाँले उद्घोष गर्नुभएको थियो। त्यसै अनुरूप सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भए पछाडिको एक महिना पछाडिको यो हाम्रो आज सम्पन्न हुँदै गरेको सङ्गठनको ऐतिहासिक 35औं स्थापना दिवसले पनि त्यही कुरा प्रमाणित गर्यो कि अब मंगोल नेसनल अर्गनाइजेसन द्रुत गतिमा आफ्नो गन्तव्य पछ्याइराखेको छ भन्ने कुरा प्रमाणित गरेर ल्याएको छ। यस कारणले गर्दाखेरि अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसन रोकिँदैन, हेर्नुहोस्, आफ्नो गन्तव्यमा अगाडि बढिराखेको छ। यस कारणले गर्दाखेरि पनि म सम्पूर्ण आम नेपाली आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँ अरूले व्याख्या गरिदिएको मंगोल नेसनल अर्गनाइजेसन बुझेर यसलाई टाढेबाट तिरस्कार गर्ने काम अब तपाईँहरूले छोड्नुपर्छ। मान्छेले जे पनि भनिदिन सक्छन्। तपाईँ दक्षिण अफ्रिकालाई एकचोटि फर्केर हेर्नुहोस् त, दक्षिण अफ्रिकामा नेल्सन मण्डेलालाई त्यहाँका काला समुदायको मान्छेहरूले बुझेका थिएनन् भने कालाहरू अहिले पनि पिसाब फेर्ने टोयलेटमा समेत विभेदमा परिराखेका हुन्थे होला। नेल्सन मण्डेलाको कुरा 27 वर्ष पछाडि त्यहाँका काला मान्छेहरूले होइन, मण्डेलाले भनेको कुरा के रहेछ, अरूले गरेको व्याख्या विश्लेषण अनुसार होइन, अब हामी आफै नजिकिएर एकचोटि यसलाई अध्ययन गर्छौँ भनेर मण्डेलाको विचार बुझेर दक्षिण अफ्रिकाको राजनीतिक लडाइँ भनेको गोरा र कालाको बीचको लडाइँ रहेछ भनेर बुझेर लागेको कारणले गर्दाखेरि दक्षिण अफ्रिकाको परिवर्तन भएर समग्र दक्षिण अफ्रिकामा पिसाब फेर्ने टोयलेटमा विभेदयुक्त अवस्थामा बाँच्न विवश भएका काला समुदायका मान्छेले नि मुक्ति पाउने एउटा अवस्था बनेर गयो। हामीलाई वर्णकै आधारमा, रङकै आधारमा विभेद पार्ने ठाउँबाट चाहिँ मण्डेलाको देशमा त्यो परिवर्तन आउन सम्भव भयो भने हाम्रो देशमा पनि आउँछ। तर यो परिवर्तन आउनलाई कहाँनिर रोकिराखेको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नजिकिएर यो विषयमा बुझ्न नदिनको निमित्त एमएनओको नजिकै पुग्दै गरेको मान्छेलाई टाढैबाट लखेट्ने कामहरू भइराखेको छ। यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूसहित देश विदेशबाट यो सङ्गठनको कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि म अपिल गर्न चाहन्छु, अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको मुद्दाले व्यक्तिगत रूपमा कसैलाई काखा कसैलाई पाखाको होइन, अधिकार विहीन भएका मान्छेलाई अधिकार प्रदान गर्ने, अधिकार बढी खाइराखेका मान्छेहरूलाई पनि आफ्नै अधिकारमा बस्नको निमित्त एउटा अनुशासन सिकाउने काममा चाहिँ एमएनओले काम गरिराखेको छ। यस कारणले गर्दाखेरि यो विषय बुझ्न नसकुन्जेलसम्म हाम्रो देश परिवर्तनको दिशामा अगाडि बढ्दै बढ्दैन। हाम्रो मान्छेलाई अहिले के परेको छ विशेष गरी मङ्गोल समुदायमा भन्दा होइन, हामीले सारेको मुद्दाले हाम्रो विचारले देश चल्छ र सम्भव हुन्छ र भन्ने खालको स्थितिमा हामी पुगेका छौँ। यही भ्रम अमेरिकाको चर्चित एकजना राष्ट्रपति बाराक ओबामा पनि यही भ्रम परेको थियो। बाराक ओबामा जन्मेर हुर्केको उसको संस्कार र वातावरण भनेको अहिले पनि अमेरिकामा कालाहरूमाथि जुन एउटा खालको विभेद भइराखेको छ, बाराक ओबामाको पालामा पनि त्यत्तिकै विभेद भइराखेको थियो। त्यो विभेद हुने बेलामा सानो कलिलो उमेरको बाराक ओबामा कालो अनुहारको मान्छेलाई विभेद गरेको देखे पछाडि एक दिन बाटोमा हिँड्दै हिँड्दै जाने क्रममा बाराक ओबामाले, तपाईँ हाम्रो यो सहरतिर पनि हुन्छ, बाटोमा चाहिँ ग्यास हालेर बेलुन फुलाएर बेच्ने चाहिँ मान्छेहरू बसिराखेका हुन्छन्, व्यापारीहरू। अमेरिकामा पनि एउटा व्यापारी बसिराखेको रहेछ। व्यापारीले त्यहाँनिर सेतो कलरको बेलुन फुलाउँदै गरेको देखे पछाडि त्यो बेलुन लिएर बाराक ओबामाले उडाएछ, आकाशमा उड्यो त्यो बेलुन। त्यस पछाडि बाराक ओबामाले फेरि सोध्यो, यो पहेँलो कलरको बेलुन फुलाउनुहोस् त भनेर त्यो व्यापारीलाई अनुरोध गरे पछाडि व्यापारीले पहेँलो कलरको बेलुन पनि फुलायो, त्यो पनि आकाशमा उडाएको, त्यो पनि उड्यो। त्यस पछाडि बाराक ओबामाले त्यो व्यापारीलाई जिज्ञासा राख्दै भनेछ, यो कालो कलरको बेलुनमा पनि हावा भर्यो भने यो उड्छ कि उड्दैन भनेर सोध्यो उसले। सोध्ने बेलामा व्यापारी त्यति बेला बाराक ओबामालाई जवाफ के दियो भने, यो बेलुन चाहिँ रङले उड्ने होइन, बेलुन चाहिँ हावाले उड्ने हो, यस कारणले गर्दाखेरि कलर र रङले फरक पार्दैन भनेर त्यो व्यापारीले बाराक ओबामालाई भने पछाडि म कालो छालाको मान्छेले पनि राजनीति गर्न सक्ने रहेछु भनेर कम्मर कसेको कारणले गर्दाखेरि अमेरिकाको चर्चित राष्ट्रपति बन्न पुग्यो। यस कारणले अब तपाईँ हामीले पनि आँट गर्नुपर्छ, यो वर्णले राजनीति गर्ने होइन, विवेकले गर्ने हो, बुद्धिले गर्ने हो, अनुभवले राजनीति गर्ने हो। यो सबै कुराको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन तयार भएर आइसकेको छ। यस कारणले गर्दाखेरि तपाईँ पनि तयार हुन जरुरी छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै, समयको पाबन्दी छ, बाँकी अन्य धेरै कुराहरू आगामी बसाइमा तपाईँहरूसँग फेरि पनि बाँड्ने नै छौँ। र विशेष गरी मैले फेरि पनि अन्तिममा एकचोटि अपिल गर्न चाहन्छु, अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई टाढा बसेर मान्छेले भनिदिएको भरमा डाँडामा बसेर एमएनओलाई व्याख्या विश्लेषण गर्न हुँदैन। अब तपाईँहरू नजिकिएर एमएनओको कुरा के रहेछ, यो सङ्गठनले खोजेको कुरा के रहेछ भनेर तपाईँ आम नेपाली नागरिकहरू नजिकिएर एमएनओलाई बुझ्नुपर्ने बेला आएको छ। हाम्रो देश नेपालमा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले नारा लगाउँदै गर्ने क्रममा, भाषण मन्तव्यमा आफ्नो आवाज बुलन्द पार्दै गर्ने क्रममा अघि पनि साथीहरूले कुरा जोड्दै गर्नुभएको थियो, बाहुनको कुरा छेत्रीको कुरा आउँदै गर्दा होइन एमएनओ त बाहुन विरोधी हो कि क्या हो, छेत्री विरोधी हो कि क्या हो भन्ने कुराहरू आइराखेको थियो। एमएनओले चाहेको मुद्दा भनेको हामी लोकतान्त्रिक पद्धतिबाट लोकतन्त्रको मुद्दा उठाइराखेका छौँ। यो लोकतन्त्रले अहिले कसलाई फलिफाप भएको छ? लोकतन्त्रले अहिले गुरुङ मगर तामाङ राई लिम्बू शेर्पालाई होइन, बेसीभन्दा बेसी यति बेला लोकतन्त्रले चाहिँ बाहुन क्षेत्रीलाई चाहिँ बढी फाइदा गरिरहेको छ। प्रधानमन्त्री उनीहरूै छ, सभामुख उनीहरूै छ, गृहमन्त्री पनि त्यही उनीहरू नै पुगिहाल्छन् भोलि केही समय पछाडि। यस कारणले गर्दाखेरि मङ्गोलियन सन्यासले लोकतान्त्रिक प्रक्रियाबाट समग्र नेपाली नागरिकहरूको हितमा एउटा चाहिँ अनुशासित व्यवस्थासहित यो देश अगाडि बढाउनको निमित्त लागेको कारणले गर्दाखेरि तपाईँहरूले अब मङ्गोलियन सन्यासलाई नजिकबाट चिन्नुपर्ने कुराहरूलाई जोड दिँदै सङ्गठनको यस ऐतिहासिक 35औं स्थापना दिवस सँगसँगै हिजोको बन्द सत्रबाट शालिग्राम थापा मगरजीको अध्यक्षतामा 31 सदस्यीय बागमती प्रान्तीय सभाको दोस्रो अधिवेशनबाट नयाँ निर्वाचित पदाधिकारी सहित सदस्यज्यूहरू आइसक्नु भएको छ। म उहाँहरू सबैजनाको अग्रिम कार्यसफलताको विशेष शुभकामना दिन चाहन्छु। तपाईँहरू राजनीतिक अभियानमा अगाडि बढ्दै जाने क्रममा मान्छेहरूले उत्तेजनामा ल्याउन खोज्छन्, आक्रोशमा ल्याउन खोज्छन्। विवेकलाई अलिकति पनि तलमाथि डगमगाउन नदिकन अनुशासित भएर धैर्यता राखेर निरन्तर अगाडि बढ्नको निमित्त पनि म निर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई अनुरोधसहित सङ्गठनको ऐतिहासिक 35औं स्थापना दिवस सँगसँगै आज 1 जनवरी 2024 यो नयाँ साल र मङ्गोलियन सन्यासनको ऐतिहासिक 35औं स्थापना दिवसले पनि एउटा सन्देशको रूपमा अब समग्र देशमा भएका यो विभिन्न किसिमका भ्रष्ट राजनीतिक चरित्र भएका मान्छेहरूदेखि लिएर समग्र सामाजिक व्यवस्थाहरूलाई सङ्घाल्न र यो देशलाई अभिभावकको भूमिका सहितको नेतृत्व प्रदान गर्नको निमित्त मङ्गोलियन सन्यासनको नेतृत्व पङ्क्तिहरू बिस्तारै बिस्तारै तयारी भएर आइसकेको कुरा त अघि नै यो कार्यक्रमको दृश्यले पनि देखाइसकेको छ। हामी तयार भएर लागिराखेका छौँ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले पनि यो सन्देशको रूपमा लिएर जान सक्नुहोस् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्तिममा तपाईँहरूको बिचबाट सङ्गठनको दुई तिनवटा नाराहरू तपाईँहरू बिचबाट लगाएर म कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँहरूले मलाई नारामा एकछिन सहयोग गरिदिनको निमित्त अनुरोध गर्न चाहन्छु।